तकदाह टिस्टाभेली समष्टिमा गोर्खा जनमुक्ति मोर्चाका युवाहरूले एक कार्यक्रमबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए। उनीहरूले आगामी जीटीए सभाको चुनावमा ढेन्डु पाखरिनलाई जिताउने वचन दिएका छन्। स्मरण रहोस्, ती युवाहरूमा विस्थापित बनेका शङ्कर गुरुङ, सुरज सुब्बा, कमल राई, सुजाता तामाङ, बेगम छेत्री आदि रहेका छन्। उनीहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको बाहुलीबाट भागो प्रामोको झण्डा ग्रहण गरेका छन्। हेर्नुहोस् उनीहरूले के भने।
तपाईँलाई त्यही प्रश्न, जुन प्रकारले आज तपाईँहरूले एउटा समर्थन जनाउनु भयो प्रजातान्त्रिक मोर्चामा, त्यसमा विशेष कारण के हो?
विशेष त तपाईँहरूको च्यानललाई धन्यवाद कि आज हामीलाई पनि एउटा दुईटा शब्द प्रेसमा राख्नुभयो है, र प्रेसले हमेसा यस्तै प्रगतिहरू पाओस् भन्ने शुभकामना पनि छ। विशेष गरी आज जुन प्रकारले हामी गोर्खा जनमुक्ति मोर्चा विमल पक्षको हौँ, यानि कि हामी जातिप्रतिको आन्दोलनकारीहरू हौँ र आज इलेक्सनको दौरमा, जिटिए इलेक्सनको दौरमा कसरी चाहिँ हामी आज प्रजातान्त्रिक मोर्चा साथै तकदाह टिस्टाभेली समष्टि अध्यक्ष थियो र आज सभासदको एउटा टिकट पाएको छ डम्बु पाखरिनज्यू, उहाँलाई किन हामीले आज सघाउँदैछौँ भन्दाखेरि चाहिँ मेरो मनमा एउटै कुरो छ, त्यो व्यक्तिगत पनि भएर जान्छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब दार्जिलिङ पहाड तराई डुवर्स जति पनि एरिया छौँ हाम्रो जिटिए क्षेत्र, त्यहाँभित्र गोर्खाल्यान्ड र जातिको मुद्दा कहिले पनि ननिक्लिने रहेछ, एउटा कुरो है। किनभनेदेखिलाई जति पनि जाति र माटोको एउटा सोचहरू लिएर हामी अगाडि बढ्यौँ, हाम्रो अग्रजहरूले हामीलाई धोकै मात्रै दिएको हामीले भान गऱ्यौँ र यहाँदेखि चाहिँ अब हामी पक्कै क्षेत्र विकासको निम्ति चाहिँ पोलिटिकली अगाडि बढ्नु पर्ने रहेछ भन्ने हाम्रो कता कता एउटा सोच आयो। र हिजोको दिनमा जाति र मुद्दाको निम्ति हामी जुन प्रकारले आफ्नो ज्यान त्यान पनि अगाडि लाएर हिँडेको थियौँ भनेलाई अबदेखि त्यसलाई हामी परित्याग गर्दै प्रजातान्त्रिक मोर्चा अध्यक्ष महोदयको जुन सोच छ, उहाँले चाहिँ पहिला आफ्नो घर घरेनी तयार गरौँ र हाम्रो क्षेत्रलाई विकास गरौँ भन्ने उहाँको सोचलाई लिएर म प्रजातान्त्रिक मोर्चाको झन्डालाई ग्रहण गर्दैछु। र भविष्यमा पनि यही मेरो सोच छ कि पहिला आफ्नो क्षेत्र विकास गर्नु चाहिँ नितान्त आवश्यक रहेछ। किनभनेदेखिलाई प्रजातान्त्रिक मोर्चा अध्यक्ष महोदयले योभन्दा अगाडि हामीसँग धेरै बातचित गरे अनि हाम्रो क्षेत्रीय जुन नेताहरूसँग पनि हाम्रो धेरै डिस्कसनहरू भयो र त्यसमध्येमा थुप्रै पहाडको नेताहरू छन् र नेताहरूसँग हामी धेरै डिस्कसन हुँदाखेरि चाहिँ आज यो दर्जा कसरी पायौँ भन्दाखेरि चाहिँ माननीय अनित थापाज्यूले हामी जेलबन्दी अनि विस्थापितको एउटा मूल्याङ्कन गरेको।
यता तकलिङ पेशोक समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार मणिप्रसाद राईले आफ्नो चुनावी अभियान तीव्र पारेका छन्। तिनी आफ्नो चुनावी अभियानको क्रममा आज पेशोक च्याबरीको डाकबङ्गलोमा पुगेका छन्। त्यहाँ तिनले मतदाताहरूलाई घर घर गएर खदा लगाएर न्यानो अभिवादन गर्दै आगामी जीटीए चुनावमा आफूलाई मत दिएर विजय गराउने आह्वान पनि गरेका छन्।